अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर नेपाल ब्रेस्ट क्यान्सर फाउन्डेसनले ललितपुरको लबिम मलमा जनचेतना सम्बन्धी कार्यक्रम आयोजना गरेको छ। नियमित जाँच गरेमा स्तन क्यान्सरको जोखिमबाट बच्न सकिन्छ भन्ने सन्देश दिनको लागि कार्यक्रम आयोजना गरिएको आयोजक स्तन क्यान्सर विशेषज्ञ डाक्टर सुजिता हिराचनले बताउनुभयो। स्तन क्यान्सरको परीक्षण गर्न अस्पताल नै जानुपर्छ भन्ने हुँदैन। स्तन क्यान्सर हातका 3 औँलाको प्रयोग गरेर 3 तरिकाले स्तनको परीक्षण गरेर गर्न सकिन्छ। पहिलो नुहाउँदा जाँच्ने, दोस्रो ऐना अगाडि उभिएर र तेस्रो पल्टिएको बेलामा। यसरी स्तन परीक्षण गर्दा हरेक महिना एउटै समयमा परीक्षण गर्न जरुरी छ।
स्तनको स्वयं परीक्षण भनेको कुनै पनि यो लाज मान्नुपर्ने विषय पटक्कै पनि होइन। हामी हरेक दिन ऐनामा आफ्नो अनुहार हेर्छौँ, आफ्नो कपाल सुमसुमाउँछौँ, त्यसरी नै स्तनको परीक्षण गर्नु पनि निकै नै जरुरी छ। र यो परीक्षण गर्ने सबैभन्दा उपयुक्त समय भनेको तपाईँको महिनावारी पछिको एक हप्ता पछिको समय हो। त्यो बेला तपाईँले नुहाउने बेला अथवा नुहाइसकेपछि ठुलो ऐनामा गएर तपाईँले स्वयं आफ्नो स्तन परीक्षण गर्न सक्नुहुन्छ।
महिनावारी भइरहेका महिलाले महिनावारी रोकिएका 3 दिनपछि राम्रो हुने तथा महिनावारी रोकिएको महिलाले पनि हरेक महिनाको एकै दिन यो परीक्षण गर्न सकिन्छ। तर स्तनमा कुनै किसिमको परिवर्तन आएमा तुरुन्त अस्पताल जानुपर्ने डाक्टर हिराचनले बताउनुभयो। कार्यक्रममा नाचेर, रिबन, मुटु बनाएर सूचना दिएको थियो।